साथीहरू सम्पूर्णमा मेरो स्वयं व्यक्तिगत तर्फबाट, कानुन संकायको तर्फबाट र नेपाल विद्यार्थी सङ्घको तर्फबाट हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। नमस्कार, जय नेपाल। सर्वप्रथम त म विश्वविद्यालय परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। खेल सप्ताहलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्न सफल हुनुभएको छ। तर यसका बावजुद पनि मैले केही कुरा मनमा चाहिँ लिइराखेको छु। जुन खेललाई चाहिँ एउटा लिग चरणबाट खेलाएर सम्पन्न गर्नुपर्ने थियो, तर यो एउटा चाहिँ यो दिन काटेको जस्तो खेल सप्ताह भनेर पाँचै दिनमा चारै दिनमा चाहिँ हामी गेम सकेर चाहिँ कार्यक्रमको पुरस्कार वितरण गरिदिन्छौँ। विद्यार्थीहरूले फ्याकल्टीले यत्रो चाहिँ लगानी गरेर ड्रेस किनेको छ होइन, यसलाई चाहिँ हामीले लत्ताएर एउटै खेलबार चाहिँ हार्यो भने नकआउट गरेर पठाइदिन्छौँ। वास्तवमा हामीले सुधार गर्नुपर्ने यहाँ छ। यसलाई अर्को वर्षदेखि पक्कै पनि हामी सुधार गरेर लानेछ विश्वविद्यालयले भन्ने अपेक्षा मैले राखेको छु र मेरो सङ्गठन नेपाल विद्यार्थी सङ्घले राखेको छ। साथीहरू, विद्यार्थीका समस्या त यहाँ पक्कै छन्। एउटा फ्याकल्टी दुईटा उपप्राध्यापकले चलाउनु पर्ने बाध्यता छ। गणित संकायको त्यो टिचरको एउटा भिडियो हेरेको थिएँ मैले, सायद त्यो समस्या, यस्ता समस्या जिउका तिउ छन्। तर तपाईँहरूले पक्कै देख्नुभएको छ, सालगारीभन्दा पर एउटा ठुलो घर छ। त्यो घरले न कसैले भनेको सुन्छ, न कसैले भनेको टेर्छ, न कसैले भनेको देख्छ। त्यहाँ निरङ्कुश शासनभन्दा कमजोर पक्कै छैन। आज यहाँ प्रत्येक संकायमा हेर्नुहोस्, कानुन संकायमा म आफै त्यहाँ पढ्छु, त्यहाँ प्रोफेसर छैनन्, त्यहाँ भौतिक संरचनाको अभाव छ, त्यहाँ अहिलेसम्म एउटा मुटकोट बन्न सकेको छैन। त्यस्तै सम्पूर्ण संकायका समस्याहरू जिउका तिउ छन्, तर त्यो भवन बोल्दैन, त्यो भवन बोल्दै बोल्दैन। त्यो भवनलाई बोल्ने बनाउने जिम्मा पनि तपाईँको हो, मेरो हो। त्यो भवनलाई मौन बस्न दिनु हुँदैन भन्ने कुरा म यहाँबाट आग्रह गर्न चाहन्छु। तपाईँ र हामी, म र मेरो सङ्गठन पुलको काम गर्न चाहन्छौँ। हामीले केही बाध्यतावश, केही अवरोधका बावजुद एउटा स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन गर्न सकेनौँ। दुःखद कुरा छ। त्यो स्वतन्त्र विद्यार्थी युनियन भनिदिएको भए आज एउटा पुलको काम गर्न सक्थ्यो। त्यो नभए पनि हामी र म र मेरो नेपाल विद्यार्थी सङ्घ तपाईँको समस्यामा जहाँ पनि अग्रस्थानमा रही तपाईँको मूल मुद्दा बोकेर हामी अगाडि जानका लागि तयार छौँ। र सम्पूर्ण जुन यो खेलमा सहभागी हुनुभयो साथीहरू, विजेता साथीहरूलाई हार्दिक बधाई दिन चाहन्छु। तपाईँको उज्जवल भविष्यको कामना गर्न चाहन्छु। र उपविजेता साथीहरू अर्को पटकको लागि तयारी गर्नुहोस्, विजेता हुने तयारी गर्नुहोस्। भोलि ठुला राजनीतिज्ञहरू पनि यही विश्वविद्यालयबाट जन्मिने हुन्। भोलिका दिपेन्द्र सिंह ऐरीहरू यहीँबाट जाने हुन्। भोलिका निरुद्ध ठगुन्नाहरू यहीँबाट जाने हुन्। भोलिका प्रधानमन्त्रीहरू यहीँबाट जाने हुन्। आजको प्रधानमन्त्री सुशीला कार्की मोरङको एउटा विश्वविद्यालय हुँदै पढ्दै आज देशको सर्वोच्च निकाय प्रधानमन्त्री बन्नुभएको छ। भोलि यी तत्त अनुहारहरू जाने हुन्, प्रधानमन्त्री हुने हुन्। भोलि तत्त अनुहारहरू जाने हुन्, प्रधान न्यायाधीश हुने हुन्। भोलि खेल क्षेत्रमा विश्वमा भोलिका सन्दीप लामिछाने क्रिकेटरहरू यहीँबाट जाने हुन्। त्यसैले साथीहरू, एउटा प्रायोगिक थलोलाई हामीले सकारात्मक ढङ्गबाट लिनुपर्नेछ। हामीले विश्वविद्यालयका मूल मुद्दाहरूलाई साझा रूपमा उठान गर्नुपर्नेछ र हामी विद्यार्थीका मूल मुद्दाहरूलाई सम्बन्धित ठाउँसम्म पुर्याउनका लागि म र मेरो सङ्गठन पहल गर्नका लागि तयार छ। यदि हामीले हेर्नुहोला, इतिहासमा, विश्वका इतिहासमा विद्यार्थीबाट नै क्रान्ति भएर विभिन्न मूल मुद्दा बोकेर राजनीतिक परिवर्तनहरू भएका छन्। त्यसको लागि तपाईँ र हामी पनि एकजुट हुनुपर्ने हुन सक्छ। हामीले शैक्षिक स्तर यहाँको परिवर्तन गर्नका लागि, हामीले यहाँका खेल क्षेत्रको विकास गर्नका लागि, हामीले खेल मैदानहरूलाई व्यवस्थित गर्नका लागि सामूहिक आवाज उठाउनु पर्ने हुन सक्छ। देख्नुभयो, खेल मैदानकै कारण हो। म खेल मैदानकै कारण भन्न चाहन्छु, इन्जिनियरिङ संकायका साथीको चाहिँ फुटबल खेल्ने क्रममा खुट्टा फ्र्याक्चर भयो। उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र उहाँलाई उपचारमा कुनै पनि कसर बाँकी नराख्नमा विश्वविद्यालयका अग्रजहरूलाई, विश्वविद्यालयका अख्तियार प्राप्त सरहरूलाई चाहिँ म आग्रह गर्न चाहन्छु, उहाँको उपचारमा कुनै पनि कसर बाँकी नराख्न र उहाँको उपचारमा लाग्ने सम्पूर्ण खर्च विश्वविद्यालयले जिम्मा लिनुपर्छ भन्ने कुरा म यहाँबाट आग्रह गर्न चाहन्छु। त्यसैले साथीहरू, समयका पाबन्दीका कारण म धेरै कुरा भन्ने पक्षमा छैन। मेरो छोटो मन्तव्य यहीँ टुङ्ग्याउँछु। हवस् त, धन्यवाद। जय नेपाल।
धेरै धेरै धन्यवाद विकासज्यूलाई। र यसपछि म एउटा प्रशान्त भाइलाई म अगाडि निम्त्याउन चाहन्छु। एउटा मुखले बाजा बजाउने भन्दै हुनुहुन्थ्यो र एकचोटि चाहिँ यहाँहरूलाई चाहिँ मनोरञ्जन दिलाउनुहुनेछ उहाँले।